मात्र 1000को लगानीमै 15,000 बढी बनाउन सकिने नयाँ कम्पनीको आइपिओ भोलिदेखि आउँदैछ। यसर्थ यो आइपिओ भर्न नछुटाउनुहोला। आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, साथै कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस कति रहेको छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार कति रुपियाँसम्म हामीले नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ राम्रो नाफा कमाउन सकिने आइपिओको खोजीमा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ या फ्यु सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि जेठ 28 गते आइपिओ निष्कासन गर्न लागेको नयाँ राम्रो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र पहिलो चरणको आइपिओ बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर म्युचुअल फन्डलाई र केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई पनि निष्कासन गरिसकेको छ भने अन्तिममा सबै बचेको सेयर अब सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलिदेखि निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपियाँको 25%ले हुन आउने 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमा 85,000 जना लगानीकर्ताहरूले मात्र सेयर पाउने सम्भावना रहेको थियो। सोमध्ये पनि 10%ले हुन आउने 85,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 8,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ। यसरी कम्पनीले सानो सङ्ख्यामा मात्र आइपिओ निष्कासन गर्दै गरेको हुँदा यसमा सेयर पाउने लगानीकर्ताहरू भाग्यमानी हुनुहुनेछ र भाग्यमानी लगानीकर्ताहरूले नाफा पनि एकदमै राम्रो कमाउने सम्भावना रहनेछ। यस्तै कम्पनीले 42,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि निष्कासन गरी बाँडफाँड गरेको छ। यो 42,000 किताको लागि भने 6 महिनाको लकिङ पिरियड हुन्छ, अर्थात् 6 महिना पछाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूले बेच्न मिल्ने हुँदा यो कम्पनीको सेयर सङ्ख्या थोरै छ, त्यसमाथि पनि सप्लाई अहिलेको समयमा झनै कम हुनेछ। यस्तै 17,000 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएर बाँडफाँड गरेको छ भने यो 17,000 किता सेयर आइपिओ बाँडफाँड भएको मितिले करिब 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। यसले गर्दा कम्पनीको मार्केटमा सप्लाई अझै कम हुनेछ। अहिलेको समयमा वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ मात्र पहिलो चरणमा कारोबारमा आउनेछ, अर्थात् हामीले नाफा कमाउने सम्भावना झनै बढेको छ। अब कम्पनीले अन्तिममा बाँकी रहेको 7 करोड 5 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,05,500 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि जेठ 28 गतेदेखि निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 77,550 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। अहिलेको समयमा 29 लाखदेखि 30 लाख लगानीकर्ताहरूले एक्टिभली आइपिओ भर्दै आउनुभएको छ। यसरी हेर्दा यो कम्पनीमा लगानीकर्ताहरूको आवेदनको ओहिरो पर्नेछ, तर हामीले सेयर पाउनको लागि भने भगवान भरोसामै बस्नुपर्ने हुनेछ। तर पनि यो कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्नुहोला। हामीले कम्तीमा 10 किता मात्र भर्न मिल्ने यो कम्पनीको आइपिओ रहेको छ, किनभने जति भरे पनि पर्ने सम्भावना 10 किता नै रहनेछ। धेरै भर्यो भने पर्ने चान्स बढ्ने, थोरै भर्यो भने पर्ने चान्स घट्ने भन्ने हुँदैन। जति भरे पनि पर्ने 10 किता नै हो। बरु तपाईँहरूले धेरै भर्नुभयो भने केही लामो समयसम्म तपाईँहरूको पैसा होल्ड हुन्छ। ब्याङ्कले आइपिओ रिजल्ट आइसके पछाडि पनि तत्कालै पैसा रिलिज गर्दैन, त्यसले गर्दा हामीले त्यो पैसा समयमा युज गर्न पनि पाउँदैनौँ। यसर्थ तपाईँहरू सबैजनाले मात्र 10 किता भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्म भर्न सक्ने व्यवस्था हुने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले गर्नुहोला, 10 किता मात्रै भर्नुहोला। कम्पनीले भोलि जेठ 28 गते निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन छिटोमा असार 2 गते हुनेछ भने ढिलोमा असार 11 गते हुनेछ। तर यो कम्पनीको आइपिओमा पहिलो दिन पहिलो घन्टामै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ असार 2 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ यो कम्पनीको आइपिओ तपाईँहरूले समयमै भर्नुहोला। तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने त अवश्य पनि भर्नुहोला, तर तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ र यो कम्पनीले वैदेशिक तर्फ आइपिओ निष्कासन गर्दा आइपिओ भर्न पाउनु भएको थिएन भने तपाईँहरूले पनि यो कम्पनीको आइपिओ सर्वसाधारणमा आउँदा भर्नुहोला। तर पहिलो पटक भरिसक्नु भएको छ भने आइपिओ परे पनि नपरे पनि तपाईँहरूले दुई पटक भर्न पाउनु हुँदैन। भर्न सक्नुहुन्छ, भर्दा भेरिफाई पनि हुन्छ, तपाईँहरूको आसपास चार्ज पनि काट्छ, तर रिजल्ट आउने समयमा चाहिँ रिजेक्ट हुन्छ। यसर्थ तपाईँहरूको 5 रुपियाँ भए पनि बच्छ। दुई पटक आइपिओ भर्ने काम नगर्नुहोला। जुनै कम्पनीको पनि आइपिओ मात्र एक पटक भर्न मिल्छ। यसरी आइपिओ निष्कासन गर्न लागेको यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। तपाईँहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू कम्पनीको आइपिओ भरे जसरी अनलाइन मार्फत नै यो कम्पनीको आइपिओ पनि भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केरेनपी BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनी ठिकठाक रहेको छ भन्ने बुझ्न सकिन्छ। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 7 रुपियाँ 58 पैसा र प्रतिशत नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ। यो राम्रै मान्न सकिन्छ सानो कम्पनीको लागि। यसरी अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्म ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ र कारोबारमा आइसक्यो भने सम्भवतः 300 रुपियाँकै ओपनिङ प्राइस पाउनेछ। यसरी यो कम्पनीमा हामीले 1000को लगानी गरेर 10 किता सेयर पाउन सफल भयो भने नर्मली पनि 10,000देखि 15,000सम्मको नाफा पहिलो चरणमा टार्गेटमा राखेर कमाउन सकिनेछ। त्यस पछाडि कम्पनीको मार्केट प्राइस कहाँ जान्छ भन्ने त मार्केटमा आइसके पछाडि मात्र थाहा हुनेछ। यसर्थ यो कम्पनीको आइपिओ यस्तो सुनौलो अवसर छ, राम्रो नाफा कमाउने तपाईँहरू सबैजनाले अवश्य पनि भर्नुहोला, यस्तो अवसर नगुमाउनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।